सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यू चाइना भ्रमणबाट मुड फ्रेस गरेर आउनुभएको रहेछ, तर आउँदा आउँदै जनताको मुड अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर, तर फेरि मुड फ्रेस गराउने काम फिर्ता लिएर गर्नुभएको छ। म पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ यहाँ मैले जोड्नै पर्ने के हुन्छ भने आयल निगमका विषयमा जोड्नै पर्ने हुन्छ, धन्यवाद दिइवरी। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ, तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ, त्यहाँ बसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर त्यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ र यो लोकतन्त्र, संविधान यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।